हामी यहाँ मेलम्ची खोलाको बगरै बगर हिँडिरहेको अवस्था हो गाइज होइन। यहाँ मेलम्ची खोला हो, के बनाइरहेको खाल्डाखुल्डी हिँडेको रहेछ। यो मेलम्ची खोला गाडी बगाएको थियो पहिला। अहिले म यहाँबाट बाहुनीपाटी हुँदै सिन्धु खोला हुँदै हिँडिरहेको अवस्था गाइज है। यस्ता खाल्डाखुल्डी रहेछन् है बाटोमा। मेलम्चीको बगरै बगर, लेफ्ट साइडमा मेरो मेलम्ची छ भने म बिच बाटोमा हिँडिरहेको अवस्था हो। अहिले म यहाँबाट पाल्चोक भगवती दर्शन गर्न जाँदैछु गाइज। पाल्चोक भगवती दर्शन गरेर तपाईँहरूलाई म यहाँ जानकारी गराउनेछु। पाल्चोक केरा खेती रहेछ यहाँ, दामी दामी केरा होइन। खोलामा रहेछ क्रेसर उँधो रहेछ यहाँ। क्रेसरले गर्दा यहाँ बाढी आइरहेको खोला बिगारेको, संस्कृति बिगारेको, के बोक्न आएर होला। यदि तपाईँले 77 जिल्लाको बोल्दै थिएँ, गाडीले डिस्टर्ब गर्यो, खल्डाखुल्डी आएर डिस्टर्ब गरिदियो। यदि तपाईँलाई 77 जिल्लाका 77 ठाउँ घुम्न मन छ, पर्यटकीय ठाउँ हेर्न मन छ र त्यसको हेरेर मजा लिन मन छ भने 77 Nepal PR YouTube channel subscribe गर्नुहोला, लाइक र सेयर गर्नुहोला। तपाईँलाई नेपालका 77 जिल्लाको घुमाउने र भ्रमण गराउनेछु। त्यसबाट तपाईँलाई मनोरञ्जन दिलाउनेछु म। त्यसैले तपाईँले त्यो युट्युब च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ। 77वटा जिल्लाका 77 ठाउँ, कम्तीमा पनि 77वटा ठाउँ पर्यटकीय ठाउँ। यस्तो हिलो बाटो छ, हेट खाल्डाखुल्डी भएर। आयो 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 गाडी धान। यो हो मेलम्ची। मेलम्ची उल्लेर आयो मेलम्ची खोला, दिन मायाले बोलायो। ओ यो बाटो कहिल्यै बनेन यार, यहाँनिर म यत्रो वर्ष 6-7 वर्ष भइसक्यो यो ठाउँमा हिँडेको, अझ नि उस्तै छ। मेलम्ची खोला कस्तो उल्लेर आइरहेको छ है गाइस, हेर्नुहोस्। यो पहिला बाढीले गर्दा त्यत्रो भत्ताभिङ्गो बनाएको हो, अहिले फेरि आउँदैछ। पारिपट्टिको सब बाढीले बगाएर यत्रो ठाउँ परिवर्तन गरेको छ। यो क्रेसर उद्योगले हो बिगारेको। हेर्नुहोस् त, यो क्रेसर उद्योगले यहाँ जम्मा गरेर पुरै चाङ लगाएछ, अब खोलाको फुल्याएर सब। यो उद्योग। डन आयो, डन डन डन। अब योभन्दा अगाडि जान्छु म। डन आयो, डन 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 आयो, डन। धुवा र धुलोसँगै अगाडि बढिरहेको छ जिन्दगी, धुवा र धुलोसँगै अगाडि बढिरहेको छ जिन्दगी। तिमी जहाँ तक जान्छौ त्यहाँ तक म पर्खेर बस्छु जिन्दगी, तिमी जहाँ तक। आगे आगे भम्बारू गोलाले पछि पछि लाल खोला। ओ खाल्टो रहेछ। के गरिरहेको साथी बाटोमा? बोल्दै बोलेन।
यत्रो। यो हो ढाँडखोला बजार, ढाँडखोला बजार, ढाँडखोला बजार। काभ्रेली सम्झीको ठाउँमा अब जानु लाग्छ गाइस। काभ्रेली सम्झीको ठाउँ हो यो काभ्रेली सम्झी। यादगार बनाउने छ बाटो। यस्तो बाटो छ भने उकाली चढौँला ओह्राली झरौँला, उकाली चढौँला ओह्राली झरौँला। बाटोमा खोला पसेको हो कि खोलामा बाटो पसेको हो केही थाहा भएन गाइस। अब यहाँ बटारिरहेको हो गाइस, हेर्नुहोस्। अब यस्ता खाल्डाखुल्डी छन् गाइस, कसरी चलाउने हो गाइस होइन। हामी अब यहाँ गाडी चढ्दैछौँ है गाइस। आयो गाडी मारो मारो मुझे मारो ए मारो। यस्तो साँगुरो बाटो छ है यहाँ। साथीले यहाँ नखोज्दैछ अगाडि जानलाई। साँगुरो बाटोमा ओभरटेक गर्न खोज्दैछ, त्यो गर्नु भनेको गलत हो नि साथी हो। त्यो सिम्बलले के भन्छ होला? पुरै मजा चखाइरहेको छ आज बाटोले, यस्तो मजा चखाइरहेको छ कि हिलोमा, पानीमा, ढुङ्गामा, बाटोमा, जेसुकै ठाउँमा पनि अहिले मजा चखाइरहेको बाटो रहेछ। मगर बाटो।
खुट्टा बेसी खुट्टा बेसी टाउको थाम्ने भने जस्तै डम्पिङ साइट रहेछ यो। भकुण्डे बेसीको हो या मेलम्ची नगरपालिकाको हो? भकुण्डे बेसी र मेलम्ची नगरपालिकाको डम्पिङ साइट यहाँ रहेछ। घनेको फोहोर फाल्ने ठाउँ रहेछ। बाटोलाई चिरा चिरा बनाएछ। यो हो पानीको पावर, पावर अफ वाटर। बाटो हेर्नुहोस् त साथी हो। यदि तिमी बर्खा हौ भने म घाम हुँ, यदि तिमी बर्खा हौ भने म घाम हुँ, यदि तिमी रात हौ भने म दिन हुँ, यदि तिमी रात हौ भने म दिन हुँ। ठाउँको नाम के रहेछ? हिगुवापाटी आइपुग्यो। हिगुवापाटी, हिगुवापाटी अरे, हिगुवापाटी। अब हिगुवापाटीबाट हामी भित्र छिर्दैछौँ। मण्डन्देपुर नगरपालिकामा तपाईँलाई स्वागत छ भनिरहेको हो होइन। यो पुरै मण्डन्देपुरको झलिया है। यो हो मण्डन्देपुर नगरपालिका। सुन्ताबेसी। अहिले हामी सुन्ताबेसी आइपुगेको छ गाइस। सुन्ताबेसी भन्ने ठाउँ हो उताको ढलान है। टिभी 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 टिभी। यो मण्डन्देपुरको बजार सुन्ताबेसी। कसैलाई पेट्रोलको आवश्यकता छ भने यहाँ छ सुन्ताबेसी।
रहेछ होइन। कुन्ता भनेको कुनामा भएकोले कुन्ता भनेर होला क्या त्यो कुनामा भएकोले कुन्ता बेसी भनेको ठाउँको नाम होइन। सब बाटो त खल्ला खुल्ली मात्रै छ। यस्तो ठाउँमा 50,000 वाह। वाह। बेसी भनेको न पहाड हो न तराई हो, तराई र पहाडको अल्लो बिचको ठाउँलाई बेसी, लेखक बेसी। सँगसँगै हिँडौँला किनन खोला सँगसँगै। ए रोक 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 साथी, कहाँ दगुरिरहेको? रोक न रोक, ए रोक, ओ कहाँ कम्पिटिसन गरिरहेको? नगर न कम्पिटिसन। यो भनेको स्टेट मकैटार, मकैटारको स्टेट छ यहाँ। 50 शून्यभन्दा माथि नपुगाऊ। अब यहाँ 70 80मा कुदाउनु पर्छ। यसै रन्कोमा आउँछ कि आउनु त हेर्नुहोस्। यहाँ खाल्डा हो।
सरकारी खेतीको लागि टनेल रहेछ। मकै मकै मकै, त्यही भएर मकै टार, मकै धेरै खन्ने भएर मकै टार। के हो जानु। हिलोमा सर फेदी, यता बेसी थियो भने यता फेदी अरे। मण्डन बेसी नगरपालिका। अब हामी आएको पाँचखाल आलागी, पाँचखालमा तपाईँलाई स्वागत छ। एक खाल, दुई खाल, तिन खाल, चार खाल, पाँच खाल, यो पाँचवटा खाल भएको कारणले पाँच खाल भनेर। पाँच मात्रै होइन, अझ बढी। अब हामी जिरोकिलो पुग्दैछौँ केही मिनटमै। कन्स्ट्रक्सन भइरहेको छ, कन्स्ट्रक्सन। बाटो भएको मजाले अब यहाँ टर्निङमा रहेछ। यो हो 0 किलो। हामी अब 0 किलो आइपुग्यो है गाइस। 0 किलो। यो हो 0 किलो। 0 किलो बजार भन्ने यही हो होइन। अब हामी उकालो लाग्यौँ, यस्तो यस्तो बजार छ। फेरि जङ्गल सालघारी सुसायो, सालघारी सुसायो। लामी डाँडा, लामी डाँडा। अब यहीँबाट जाने होइन पलाञ्चोक। दाइ यो पलाञ्चोक जाने यहाँबाट हो? अँ ल, लामी डाँडाबाट अब पलाञ्चोक भगवतीको बाटो लाग्यो। पलाञ्चोक भगवती माताको दर्शन गरेर आउँ होइन। साँघुरो बाटो रहेछ यो भने। पलाञ्चोक भगवती माता की जय। जङ्गलै जङ्गल है, सल्लाह भन्थ्यो, अब यहाँ सल्लाह आएछ होइन। पलाञ्चोक भगवती जाने बाटो त्यहाँबाट होइन, लामी डाँडाबाट यस्तो हो। ए।
भगवती जाने कता? यता यता जानु पर्यो, दायाँ कि बायाँ? यता जानु पर्यो होइन?